नमस्कार। भगवानको न्यानो काखमा बसेर ज्ञानको तेस्रो नेत्र खुल्दाको दिव्य अनुभूति साँच्चै कस्तो हुन्छ होला? जब सारा संसार अज्ञानताको बाक्लो निद्रामा सुतिरहेको हुन्छ अनि अचानक एउटा न्यानो स्पर्शले भित्री अन्धकारलाई हटाएर परम प्रकाशको दर्शन गराउँछ। यो शान्त र पवित्र समयमा हामी त्यही अलौकिक न्यानोपन महसुस गर्दैछौँ। ओम शान्ति।
ओम शान्ति।
आज 6 मे 2026। आजको हाम्रो यो गहिरो मुरली मन्थन ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रस्तुत गर्दैछौँ। हामी ब्रह्मा मुखवंशावली ब्राह्मण हौँ र परमपिताबाट ज्ञानको तेस्रो नेत्र प्राप्त गरेर अहिले ईश्वरीय गोदमा बसेका छौँ। योभन्दा ठूलो सौभाग्य र शान्तिको स्थान अरू केही हुन सक्दैन जस्तो लाग्छ।
हजुर, एकदम सही भन्नुभयो। योभन्दा पवित्र स्थान यो धरतीमा अरू कुनै छैन।
तर मलाई बेला बेला एउटा कुराले एकदमै अचम्ममा पार्छ।
कस्तो कुराले नि?
हेरौँ न, संसारका मानिसहरू बाहिरी हतियार र भौतिक शक्तिको भरमा शान्ति ल्याउँछु भन्छन्। बाहिरको कोलाहललाई बाहिरकै बल प्रयोग गरेर दबाउन खोज्छन्।
हजुर।
तर मलाई लाग्छ, शान्ति भनेको त भित्रबाट उम्रिने कुरा हो। के साँचो शान्ति र सबैको एउटै धर्म भएको अद्वैत राज्य कहिले यी भौतिक हतियारबाट सम्भव हुन्छ र?
यो धेरै गहिरो चिन्तन हो। मानिसहरू बाहुबल अर्थात् शरीर र भौतिक शक्तिको भरमा संसारमा शान्ति ल्याउन खोज्छन् नि। कसैलाई डर देखाएर वा दबावमा राखेर केही समयको लागि शान्त त गराउन सकिएला, तर त्यो भित्रबाट पलाएको शान्ति हुँदैन नि।
हुँदैन हजुर, भित्र त अशान्ति नै रहन्छ।
हो, ईश्वरीय नियम एकदमै फरक छ। बाहुबलबाट कहिले पनि यो धरतीमा स्थायी राज्य स्थापना हुन सक्दैन। यो त केवल योग बलबाट मात्र सम्भव छ। मुरलीमा बाबाले सम्झाउनु भएको छ, अद्वैत राज्य भनेको यस्तो राज्य हो जहाँ अरू कुनै धर्म हुँदैन।
अरू कुनै धर्म हुँदैन?
हजुर, त्यहाँ केवल एउटै धर्म र एउटै मत हुन्छ। यसको पछाडिको कारण बुझौँ है। योग बलले आत्माको भित्री संस्कारलाई नै परिवर्तन गरिदिन्छ। जब भित्रको विकार जल्छ अनि मात्र साँचो शान्ति आउँछ।
कति गहिरो कुरा।
यसलाई एउटा सरल गाउँले दृष्टान्तबाट महसुस गरौँ भनौँ न। बाहुबल भनेको नि माटोको पर्खाल जस्तै हो। बाहिरबाट हेर्दा त्यो अग्लो र बलियो देखिन्छ, तर समयको पानी र हुरीले त्यसलाई बिस्तारै बगाएर लैजान्छ।
माटोको पर्खाल जस्तै हो बाहुबल।
हजुर, त्यसको कुनै स्थायी अस्तित्व हुँदैन। तर योग बल भनेको ढुङ्गाको बलियो जग हो, जसलाई जस्तोसुकै बाढीले पनि हल्लाउन सक्दैन। एकपटक कल्पना गर्नुहोस् त, एउटा यस्तो सुन्दर संसार जहाँ धरती र आकाशमा कुनै विभाजन छैन, जहाँ मानिसको मनमा पनि कुनै पर्खाल छैन, सबैतिर शान्ति र एकत्व मात्र छ। त्यहाँ कोही पराया छैनन्, सबै आफ्ना हुन्। त्यस्तो अद्वैत राज्य निर्माण गर्ने तागत केवल हाम्रो निस्वार्थ योगबलमा मात्र लुकेको छ।
हजुरले योगबल ढुङ्गा जस्तै हो भन्नुभयो है, तर यो योगबल प्राप्त गर्न हामीलाई सिकाउने को हो त? हाम्रा लौकिक शिक्षकले त भौतिक कुरा मात्र सिकाउँछन् नि।
हो नि, लौकिक ज्ञान र ईश्वरीय ज्ञानमा धेरै फरक छ।
त्यही त, लौकिक बुबा र शिक्षकले हामीलाई निश्चित समयसम्म मात्र डोहोर्याउँछन्। उनीहरूको साथ एउटा बिन्दुमा पुगेर छुट्छ। तर पारलौकिक परमपिताको भूमिका कति विशाल र फरक छ भन्ने कुरा सोच्दा मन एकदमै भावुक हुन्छ।
हजुर, उहाँको महिमा अपरम्पार छ नि।
उहाँले हामीलाई कसरी यो भित्री बल दिनुहुन्छ होला?
हेरौँ न, लौकिक बुबाले बच्चालाई जन्म दिनुहुन्छ अनि हुर्काएर विद्यालय पठाउनुहुन्छ, शिक्षकले अक्षर चिन्ह सिकाउनुहुन्छ, लौकिक गुरुले केही पूजापाठको मार्ग देखाउनुहुन्छ।
हजुर।
तर हाम्रो पारलौकिक पिता त एकैसाथ पिता, शिक्षक र सद्गुरु तिनै रूपमा हुनुहुन्छ। उहाँले हामीलाई पाल्नु पनि हुन्छ, पढाउनु पनि हुन्छ र सँगै मुक्ति तथा जीवन मुक्तिको मार्गमा लिएर पनि जानुहुन्छ।
तिनै रूपमा एकैसाथ?
हो नि, उहाँले योगबल कसरी सिकाउनुहुन्छ भन्ने कुरा बुझ्न उहाँको आगमनलाई बुझ्नुपर्छ। उहाँको आगमन कति अलौकिक छ। उहाँ कुनै आमाको गर्भबाट जन्म लिनुहुन्न।
गर्भबाट आउनुहुन्न?
अह, उहाँ त कलियुगको अन्त्यमा एउटा साधारण वृद्ध तनमा प्रवेश गर्नुहुन्छ। उहाँले यो शरीर सापटी लिनुहुन्छ। जब संसारमा सबैतिर दुःख र पाप बढ्छ अनि मानिसहरूले भगवानलाई पुकार्छन्, तब मात्र उहाँ साधारण रूपमा आउनुहुन्छ।
साँच्चै कति साधारण र निरहंकारी रूपै बाबाको।
एकदमै। उहाँले हामीलाई हाम्रो साँचो पहिचान दिनुहुन्छ नि। हामी सधैँ ओम शान्ति भन्छौँ नि, यसको गहिरो अर्थ छ, म शान्त स्वरूप आत्मा हुँ।
हामी आत्माहरू कुनै बुढी औँला जत्रा ठूला आकारका होइनौँ पनि होइनौँ। हामी त आकाशमा चम्किने तारा जस्तै एउटा सानो चम्किलो बिन्दु हौँ। परमपिता शिव बाबा पनि बिन्दु नै हुनुहुन्छ। फरक यति मात्र हो कि हामी जन्म मरणको 84 चक्रमा आउँछौँ।
अनि उहाँ?
उहाँ कहिल्यै जन्म र मरणको चक्रमा आउनुहुन्न। जन्म लिँदै जाँदा हाम्रो शक्ति बिस्तारै घट्दै जान्छ, तर उहाँ सधैँ सर्वशक्तिमान र ज्ञानको सागर हुनुहुन्छ। अनि त्यही सागरसँग बुद्धि जोडेर हामीले योगबल प्राप्त गर्छौँ।
जन्म र मरणको यो 84 चक्करको कुरा सुन्दा नि मलाई समयको यो विशाल चक्रको बारेमा अझै जान्न मन लाग्यो।
हजुर, भन्नुहोस् न।
यो 5000 वर्षको चक्र कसरी घुम्छ होला? अनि यो बिहानीको समय जसलाई हामी सङ्गम युग भन्छौँ, यहाँ हामीले गर्ने पवित्रताको वाचा किन यति धेरै महत्त्वपूर्ण छ?
यो धेरै सुन्दर प्रश्न हो।
मलाई कहिलेकाहीँ लाग्छ, बाहिर हातमा धागो बाँधेर मात्र भित्री विकार कसरी सफा हुन्छ र?
त्यही त, बाहिरी धागो मात्र त होइन नि। यो सृष्टिको चक्र 5000 वर्षको हुन्छ। यसलाई एउटा विशाल घडी जस्तै सम्झौँ न।
हजुर, विशाल घडी।
आधा कल्प सत्ययुग र त्रेता युग हुन्छ, जसलाई ब्रह्माको दिन भनिन्छ। त्यो समयमा चारैतिर उज्यालो, सुख र शान्ति हुन्छ। आत्माहरू पूर्ण रूपले पवित्र हुन्छन्।
भनेपछि त्यति बेला दुःखको नाम निशाना हुँदैन?
एकदम सही। अनि आधा कल्प द्वापर र कलियुग हुन्छ, जसलाई ब्रह्माको रात भनिन्छ। रातमा अज्ञानताको अन्धकार हुन्छ। मानिसहरू देह अभिमानमा फस्छन् अनि दुःख सुरु हुन्छ।
अनि अहिलेको यो समय नि?
अहिले हामी सङ्गम युगमा छौँ। यो रात सकिएर दिन सुरु हुने मिरमिरे बिहानीको समय हो। त्यसैले अहिले हामीले पवित्रताको वाचा गर्नु एकदमै जरुरी छ।
ए, बल्ल बुझेँ।
बाहिरी संसारका मानिसहरू रक्षाबन्धन मनाउँछन् नि, दिदीबहिनीले दाजुभाइलाई हातमा धागो बाँधिदिन्छन्। तर मुरलीमा बाबाले सम्झाउनु भएको छ कि वास्तविक रक्षाबन्धन भनेको एउटा बाहिरी धागो मात्र होइन।
हजुर।
यो त अन्तिम जन्ममा पूर्ण रूपले पवित्र बन्ने ईश्वरीय प्रतिज्ञा हो। जब हामीले शिव बाबासँग सच्चा मनले वाचा गर्छौं कि अब हामी कहिले अपवित्र बन्दैनौं, तब त्यो वाचाले हाम्रो मनलाई एउटा सुरक्षा कवच पहिराउँछ।
सुरक्षा कवच।
हो, त्यही कवचले नै विकारहरूलाई भित्र आउन दिँदैन। संसारमा इसाई धर्ममा ननहरू हुन्छन् नि, उनीहरू सेतो लुगा लगाउँछन् र आफ्नो जीवन ईश्वरलाई सुम्पेको मान्छन्।
हजुर, देखेको छु मैले पनि।
तर वास्तविक नन भनेको बाहिरबाट सेतो लुगा लगाउनु मात्र होइन नि। साँचो ननको अर्थ हो नन बट वान, अर्थात् एक ईश्वर बाहेक मेरो मनमा अरू कोही छैन।
नन बट वान, कति सुन्दर भाव।
हजुर, यो कसरी काम गर्छ भने जब हामी यस्तो भावमा रहेर केवल एक शिव बाबालाई मात्र याद गर्छौं, त्यो यादको आगोले हाम्रा सबै पुराना पापहरू र विकर्महरू भस्म गरिदिन्छ।
ओहो, यादको आगोले।
फोहोरलाई आगोले जलाएर शुद्ध बनाए जस्तै एक बाबाको एकाग्र यादले आत्माको सबै मैलो पगालेर भित्रैबाट पवित्र बनाउँछ। यसरी भित्रैबाट पवित्र बन्नु नै साँचो अर्थमा नन बन्नु हो।
त्यो आगोले फोहोर जलाउने दृष्टान्तले मलाई धेरै कुरा छर्लङ्ग बनायो। भित्रको मैलो सफा भएपछि मात्र हामी सेवाको लायक बन्छौँ होला नि त है?
हजुर, एकदमै।
यो अमूल्य जीवनलाई कसरी पूर्ण रूपमा सफल पार्न सकिन्छ र सम्पूर्ण संसारको सेवा कसरी गर्ने होला भन्ने गहिरो विचार बारम्बार मनमा आइरहन्छ। हामीसँग समय थोरै छ, तर गर्नुपर्ने काम धेरै ठूलो छ।
हो नि, बाबाको सेवा त विशाल छ।
त्यही त, के हामीले आफ्नो भौतिक सम्पत्ति र समयलाई भगवानको काममा लगाउँदा साँच्चै नै भविष्यको लागि जम्मा हुन्छ त?
हाम्रो यो ब्राह्मण जीवन धेरै अमूल्य छ नि। यसलाई सफल पार्नको लागि हामीले आफ्नो सर्वस्व सिधै ईश्वरलाई अर्पण गर्नुपर्छ।
हजुर, जब हामी भगवानको काममा आफ्नो समय, सम्पत्ति र संकल्प लगाउँछौँ, तब हामीले 21 जन्मको लागि सुख र शान्तिको वर्षा प्राप्त गर्छौँ। यसको कारण के हो भने ईश्वरलाई दिएको कुरा कहिले खेर जाँदैन, त्यो 1000 गुणा बढेर फर्किन्छ।
1000 गुणा बढेर?
हजुर, यसलाई गाउँघरको एउटा सरल कथाबाट महसुस गरौँ न। एउटा साधारण किसान हुन्छ, उसले धेरै मेहनत गरेर राम्रो र मलिलो जग्गामा एउटा सानो बिउ रोप्छ।
हजुर, बिउ रोप्छ।
त्यो सानो बिउले माटोबाट पोषण लिन्छ र पछि एउटा ठूलो हाँगाबिँगा भएको फलदायी रुख बन्छ।
त्यो एउटा बिउले किसानलाई जीवनभर मिठो फल दिइरहन्छ।
साँच्ची हो नि?
हो, त्यस्तै हामीले अहिले सङ्गम युगमा ईश्वरलाई सिधै अर्पण गरेको थोरै समय र सेवा त्यही सानो बिउ जस्तै हो नि, जसले जन्म जन्मान्तरसम्म हामीलाई सुखको फल दिइरहन्छ। त्यसैले मुरलीमा बाबाले हामीलाई घर घरमा रुहानी अस्पताल वा ईश्वरीय शिक्षालय खोल्ने सल्लाह दिनुभएको छ।
रुहानी अस्पताल भनेको कस्तो नि? यो कुनै इँटा र सिमेन्टको अस्पताल होइन। यो यस्तो अस्पताल हो जहाँ ज्ञान र योगबाट मानिसको बिरामी मन निको हुन्छ। र यो यस्तो शिक्षालय हो जहाँ आत्माले आफ्नो वास्तविक स्वरूप चिनेर सदाको लागि स्वस्थ अनि सम्पन्न बन्छ।
बिरामी मन निको पार्ने अस्पताल।
हजुर, जब मानिसहरू काम, क्रोध, लोभ जस्ता मानसिक रोगले थलिएका हुन्छन्, उनीहरूलाई निको पार्ने दवाई भनेको यही ईश्वरीय ज्ञान हो। हामीले आफूले सिकेको यो ज्ञान गाउँ-गाउँ र सहर-सहरका सबै दुखी आत्माहरूलाई बाँड्नुपर्छ।
ज्ञान त बाँड्ने, तर मलाई कहिलेकाहीँ ठूलो चिन्ता लाग्छ।
कस्तो चिन्ता नि?
अहिले संसारमा यति धेरै हलचल छ नि, चारैतिर कोलाहल र स्वार्थ मात्र देखिन्छ। यस्तो अशान्त अवस्थामा अरूलाई ज्ञान दिनुभन्दा अगाडि हामीले आफ्नो स्थितिलाई कसरी शान्त र स्थिर राख्न सक्छौँ होला?
हजुर,
बाहिरको यति ठूलो आँधीले हाम्रो भित्रको सानो दियोलाई निभाइदियो भने के गर्ने?
यो चिन्ता एकदमै स्वाभाविक हो। बाहिरको आँधी ठूलो छ है, तर हामीले अतीन्द्रिय सुखको अनुभूति गर्नुपर्छ।
अतीन्द्रिय सुख
हजुर, अतीन्द्रिय सुख भनेको यस्तो सुख हो जुन हाम्रा पाँच इन्द्रियहरू र बाहिरी भौतिक कुराहरूभन्दा धेरै माथि हुन्छ।
भनेपछि शरीरभन्दा माथि,
हो, आँखाले देख्ने, कानले सुन्ने वा छालाले महसुस गर्ने सुखभन्दा पर आत्माले सिधै परमात्माबाट लिने सुख हो यो। जब हामी शरीरका आकर्षण र लौकिक सम्बन्धहरूको मोहबाट पूर्ण रूपले मुक्त हुन्छौँ, तब मात्र हामीले यो भित्री सुख पाउन सक्छौँ।
लौकिक मोहबाट मुक्त भएपछि मात्र।
हजुर, बाहिर जति नै अशान्ति भए पनि भित्रको त्यो सुखले हामीलाई शीतल बनाउँछ। यसको लागि हामीले आफ्नो बुद्धिको लाइन सधैँ सफा र स्पष्ट राख्नुपर्छ। यदि बुद्धिमा कुनै स्वार्थ वा मोहको जालो छैन भने हामीले एकअर्काको मनको भाव नबोलिकन पनि सजिलै बुझ्न सक्छौँ।
नबोलिकन पनि बुझ्न सकिन्छ।
एकदमै सकिन्छ। यहाँ म सबैभन्दा शक्तिशाली र गहिरो कुरा जोड्न चाहन्छु जसले हजुरको चिन्तालाई पूर्ण रूपमा मेटिदिनेछ।
हजुर, सुन्न आतुर छु म।
जो साँचो ज्ञानवान आत्मा हो, जसले यो सृष्टिको नाटकको गहिरो रहस्य बुझेको छ, ऊ जस्तोसुकै हलचलमा पनि अचल र अडोल रहन्छ, किनभने उसलाई थाहा छ यो सबै एउटा नाटक हो र हरेक आत्माले आफ्नो भूमिका निभाइरहेको छ।
जस्तो सुकै हलचलमा पनि अचल?
हजुर, कल्पना गर्नुहोस् त, जब जंगलमा ठूलो हुरी बतास आउँछ तब साना र कमजोर जरा भएका बिरुवाहरू सजिलै ढल्छन् नि, होइन र?
हो नि, सानो हुरीमा पनि ढल्छन्।
तर जसको जरा जमिनको धेरै मुनिसम्म पुगेको हुन्छ, त्यो विशाल रुख शान्त र निर्भय भएर उभिन्छ। आँधीले त्यसको पात हल्लाउला, तर त्यसको अस्तित्वलाई मेटाउन सक्दैन।
क्या गहिरो दृष्टान्त!
त्यस्तै हामी ब्राह्मण आत्माहरू पनि ज्ञान र योगको गहिरो जरा गाडेर शान्त र एकरस अवस्थामा रहनुपर्छ। बाहिर जति नै ठूलो समस्या वा कोलाहल किन नआओस्, हाम्रो भित्री संसार सधैँ शान्त, निर्भय र अडोल हुनुपर्छ। यही नै हाम्रो साँचो स्थिति हो।
साँच्चै नै ज्ञानको जरा गहिरो भयो भने बाहिरको हुरीले केही गर्न सक्दैन। आजको हाम्रो यो संवाद एउटा सुन्दर फूलहरूको माला जस्तै बन्यो नि।
हजुर, एकदमै।
भगवानको न्यानो काखमा बसेर ज्ञानको तेस्रो नेत्र खुल्नु, योग बलबाट भविष्यको अद्वैत राज्यको स्थापना हुनु, हामी आकाशका तारा जस्तै बिन्दु स्वरूप आत्मा हौं भन्ने सत्यलाई चिन्नु।
हजुर,
बाबाको पिता, शिक्षक र सद्गुरुको तीनवटै रूपलाई मनमा बसाउनु, 5000 वर्षको सृष्टिको चक्रलाई स्पष्ट बुझ्नु, रक्षाबन्धनको वास्तविक अर्थ बुझेर जीवनमा पवित्र बन्नु, एक बाबाको मात्र यादमा रहने साँचो नन बन्नु, घर घरमा रुहानी अस्पताल खोलेर सारा संसारको सेवा गर्नु, सम्पूर्ण शारीरिक आकर्षणबाट मुक्त भएर अतीन्द्रिय सुखमा रमाउनु र अन्त्यमा बाहिरी संसारमा जति नै ठूलो हलचल भए पनि भित्रबाट विशाल रुख जस्तै अचल र अडोल रहनु।
एकदम सही। हजुर,
यी सबै कुराहरूले हाम्रो आत्मालाई धेरै शान्ति र नयाँ ऊर्जा दिएका छन्।
हजुरलाई धेरै धन्यवाद।
हजुरलाई पनि। भोलिको नयाँ श्रृङ्खलामा पुनः भेट्ने वाचा गर्दै बिदा हुन्छौँ। ओम शान्ति।